उहाँहरूले चाहिँ अब 7-8 जनाले, धेरै चाहिँ नभनौँ, 6-7 जनाले मलाई झ्यापझुप समातेर, कसैले
6-7 जनाले चाहिँ
समात्ने को?
सब वनकै मान्छे हो, वनकै के अरे अरू अरू वनबाट मान्छेहरू स्टाफबाट आएको थियो,
म वनकै हो, उहाँहरू सिभिलमा हुनुहुन्छ,
वनको कर्मचारी भनौँ न।
अब उहाँको फोर्स अब पुग्दैन भनेर चाहिँ
वनकै कर्मचारी नै हो।
लायो डेपुले।
केही ड्रेसमा, केही चाहिँ सिभिलमा भएको व्यक्तिले चाहिँ मलाई झ्यापझुप समातेर होइन ठेल्दै, कसैले घिसार्ने, कसैले ठेल्ने, म चाहिँ आफ्नो बचाउको लागि होइन, म आफ्नो बचाउको लागि काठमा कतै कतै खुट्टा राख्दै राख्दै गएँ। अब कतिले मलाई कुट्यो पनि होइन। अब यही अनि उहाँहरूले के भन्नुभयो भन्दाखेरि ठेल्ने र घिसार्ने क्रममा चाहिँ उहाँहरूले के भन्नुभयो भने अब अपशब्दहरू गरेर छिछिबोर प्रयोग गरेर मलाई गाली गर्दै, यही हो यहाँको होइन मेन मान्छे, अलिकता यो बुद्धिजीवी होइन, यसैको चाँडीमा चाहिँ यहाँ सबै कुरा भइरहेछ, यसलाई चाहिँ पक्रेर हतकडी लगाउनु पर्छ, यसलाई कोठामा लगेर थुन्नुपर्छ, थुनिसकेपछि मात्र यो बस्तीलाई हामीले सहज हिसाबले भत्काउन सकिन्छ भनेर त्यो एउटा दादागिरी शैलीमा उहाँहरूले मलाई
भन्नेको चाहिँ को?
भन्ने त्यहीँको वनको कर्मचारीहरू, सिभिलमा रहेका व्यक्तिहरू, उहाँहरूले मलाई झ्यापझुप समातेर त्यो भन्दै गाली गर्दै यसलाई हतकडी लगाउनु पर्छ, एउटा ज्यान मार्ने व्यक्ति होइन एउटा।
होइन, सिभिल भएपछि तपाईँ त उहाँ पनि सर्वसाधारण जनता हो। तपाईँलाई त्यसरी थुन्छु भन्दाखेरि तपाईँले चाहिँ तपाईँको घरभित्र ल्याएर थुन्नु सक्नु भएन?
अब त्यो उहाँको मनसाय मैले त्यो बुझ्न सकिनँ, सायद अब त्यो एउटा प्लानिङ पनि हुनसक्छ होइन यो गौशाला चोकलाई।
तपाईँको रिसिपी त थिएन।
अब त्यो रिसिभी म भन्न सक्दिनँ, तर बालेन्द्र शाह मेयर हुँदाखेरि त्यतिखेर यहाँ राम छविलाल भन्ने व्यक्ति त्यतिखेर नयाँ वडा नयाँ अध्यक्ष भएर आउनुभएको थियो।
हजुर
उहाँले एकचोटि चाहिँ विज्ञप्ति सूचना टाँसेर चाहिँ के भन्नुभएको थियो भने त्यो कुरा चाहिँ मैले सुनेको थिइनँ, मलाई पछि त्यो कुरा आयो। तर यहाँका सोझा साझा जनतालाई चाहिँ म नभएको बेला अथवा म एउटा बिजी भएको बेला चाहिँ उहाँहरूलाई चाहिँ एउटा दादागिरी शैलीमा चाहिँ उहाँ बालेन्द्रले सुरु गर्यो है, यहाँको म सानो बालेन्द्र हो, अब तपाईँहरू बोरिया बिस्तार बाँध्नुहोस्, अब जुन बेला पनि यहाँ डोजर चल्न सक्छ।
हजुर। अब तपाईँको पनि छानबिन हुन्छ, जनताको कर र तलब खाएर कतिवटा बिल्डिङ चाहिँ हामी पनि तपाईँको देखाउँछौँ भनेर भन्नु भएन?
अब के भन्ने होइन, उहाँले दादागिरी शैलीमा त्यो जुन होइन त्यो गरेको शब्द बोलीले गर्दा अब हामी एउटा सोझा साझा जनताले बोल्ने के होइन, हाम्रो त न कसैले आवाज न हाम्रो होइन न हाम्रो आवाज अब कसैले सुन्छ होइन।
उहाँहरू त एक्कासी प्लानको साथमै आउनु भएको थियो नि।
अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँले एक समयमा बालेन्द्र शाह मेयर हुँदाखेरि एउटा दादागिरी शैलीमा उहाँले सूचना टाँस्नु भएको थियो होइन। त्यो टाँसेको कारणले गर्दाखेरि त्यतिखेर हामीले सानो विवाद गऱ्यौँ, मतलब विवाद नभनौँ, एउटा सरसल्लाह गरेर चाहिँ सर हजुरले गरेको यो सही होइन, होइन यो गर्न पाइँदैन, यहाँ बसेका सोझा साझा जनताहरू अहिलेदेखि होइन, कयौँ वर्षदेखि बस्दै आएको हो होइन, 40-50 वर्ष नै भइसक्यो। त्यो भएको कारणले गर्दा अहिले तपाईँ एउटा सानो नयाँ एउटा अध्यक्ष भएर आउनुभएको हुँदा सोझा साझा जनतालाई एउटा त्रसित नबनाउनुहोस् है। यसको पनि एउटा कार्यविधि छ, यसको पनि एउटा ठाउँ छ, निकाय छ होइन।
हजुर,
सबैजना बसेर स्थानीय सरकार लगायत सबैजना बसेर सम्बन्धित व्यक्तिहरू बसेर एउटा सबै जनतालाई चित्त बुझ्ने हिसाबले उठाउने नै हो भने त्यसको विकल्प के छ होइन, त्यो कुराहरू सबैलाई सोचेर विचार गरेर।
मैले अलिकति रोकेँ तपाईँको, जस्तो तपाईँको छेउमा हात भाँचेर बस्नु भयो नि, हजुरको को हो?
मेरो मम्मी हजुर
आमा। भनेपछि तपाईँ र आमा मात्रै कुटिनु, आमाको हात भाँचिनु, छोरा बेहोस हुनुको कारण के तपाईँ वन विभागको कर्मचारीसँग विगतमा छ नि तपाईँहरूको केही रिस्पी त थिएन?
त्यही भन्दैछु, जुन हजुर उहाँले गर्नुभयो नि त्यो जुन अगाडिको विज्ञप्ति त्यो गर्न नपाउँदा, उहाँले त्यो काम गर्न नपाउँदा सायद त्यो एउटा रेसिपी पनि हुनसक्छ भन्ने मेरो चाहिँ बुझाइ सोचाइ है।
अब हुन त अब सरकारले नै अब हटाउँछु भन्ने कुरा गर्नुभयो।
तपाईँको होटलमा के के पाउँछ भन्नु त?
मेरो होटलमा साधारण फास्टफुडहरू, साधारण चाउमिन, चिया, खाजा होइन, सुकुटी, अब यसो
के के पाउँछ? सिकुटी पनि बनाउँछ। त्यो वन विभागको पाले र डेफोलाई सिकुटी नदिएर त तपाईँ आमा छोरालाई कुटेको होइन? एकछिन एकछिन पक्नुहोस्, एकछिन पक्नुहोस्। म आमातिर गएँ, पक्नुहोस्। भनिदिनुहोस् त यो समस्या। यो तपाईँहरू सिकुटी र छ नि चाउमिन मोमो नदिएर त्यो झोकमा तपाईँहरूले चाहिँ प्रहार गरेको जस्तो देखिन्छ, भन्नुहोस् त।
खोइ थाहा भएन सर, हामीलाई केही थाहा भएन। अब सुकुटी दिएन भनेर कुटेको हो कि के नदिएर कुटेको हो कि हामीलाई केही
नदिएर होइन, बढ्ता दिएर चाहिँ यस्तो भयो के यो
हो।
थाहा भएन।
बढ्ता दिएर चाहिँ धेरै खुवाएर
धेरै थाहा भएन।
अनि एकजना बोल्नुहोस् न, एकजना बोल्नुहोस् न। तपाईँले राख्नुहोस्, तपाईँको शुभ नाम के हो? तपाईँको शुभ नाम के हो?
मेरो नाम लालकुमारी बाफ्लिन हो।
ए ल भन्नुहोस् त।
उहाँलाई सोधेको मैले होइन। खास कुरो के हो भने नि, हामीले धेरै दिएर चाहिँ यस्तो भएको हो वनको मान्छे।
होइन भन्नु नि त भाइ। हजुर हजुर।
अहिले ठ्याक्क हिसाब जोड्दाखेरि 3 लाख रुपियाँ समथिङ रहेछ वन कर्मचारीले खाएको मात्रै।
पैसा
अध्यक्षदेखि लिएर सबै वन कर्मचारीले खाएको हिसाब जोडेको 3 लाख रुपियाँ लगभग छ। यो पैसा पाएको छैन।
उनीहरूले तिर्ने बोक्यौदा।
हो, यो तिर्नु पर्छ भनेर चाहिँ यो दोदर मेरै घरमा लगायो। हेर्नु
ए ए ए तपाईँको 3
पहिलो
मेरै घरमा दोदर लाग्ने क्रममा दिदी र भाइको यो फ्र्याक्चर, हात फ्र्याक्चर भएको हो।
लाख।
सही कुरा।
अब उहाँकै अब
यही पैसा तिर्नु पर्छ कि भनेर चाहिँ अगाडि दोदर लगाएर साफ पारिसकेपछि त पैसा तिर्नु परेन, त्यही उद्देश्यले हो जस्तो लाग्यो मलाई एकदमै। नपत्याए तपाईँहरू गएर हेर्दाखेरि हुन्छ, कपीमा बकाइता लेखेको गते बार ट्याम टेबुल खाएको सबै लेखेको छ, बकाइता त्यहाँ जोडेर राखेको छ।
ए
यो 3 लाख रुपियाँ पुगेछ। हामीले पनि अहिले सरदर जोड्दाखेरि आज बुढोलाई लगभग 3 घन्टा लाग्यो यो हिसाब।
डेफुले पनि खाएको छ, डेफु पनि आएर खाएको छ होइन त?
डेफु आएर बसेर खाएको छैन, लगेर दिएको होला सायद, अफिसमा बसेर खाएको छ।
ए तपाईँसँग छ नि प्याकिङ गरेर पनि लान्थ्यो।
मेरो त प्याकिङ गरेर लाने खाने।
के के लान्थ्यो प्याकिङ भन्नु त?
अब त्यहाँ मेरो पसलमा भएको चिज जति सबै कुरा भनौँ न, दहीदेखि लिएर सबै कुरा,
भएको भन्नाले के के यो यो चिजको छ नि यति छ नि पैसा भयो भनेर खुलाउनुहोस् न।
बियर, मासु, सबै कुरा, रक्सी, हरेक अन्य चिज भनौँ न, मैले बेच्ने चिज जति सबै भनौँ न, सुकुटी सबै, माछा तारे माछा, सुकुटी पकाए सुकुटी, बैलर पकाए बैलर, काँचो काटेको काँचै, जिउँदो पाए जिउँदै, हरेक अन्य चिज मैले बेचेको सामान जति छ नि सबै उधारो लगेर खाएको पैसा खाता यति अल्गो छ के कपी।
सिकुटी पनि लिएर गयो।
त्यो पुरानो भइसक्यो, 1 वर्ष भइसक्यो। मान्छे खाना पकाउनु पर्यो, खाना खाने मान्छे आयो पकाएर दिनु पर्यो, खुवाउनु, वन कर्मचारी हो, खानु दिउँ न त, आखिर पैसा आइ नै हाल्छ। हाम्रो त अब व्यापार बिजनेस गरेर खाने मान्छे, जे बेच्नु रहेछ उनीहरूलाई जे आवश्यकता पर्यो त्यो खुरुखुर दियो। 1 वर्ष भयो पैसा तिरेको छैन। अहिले आएर 81 यसरी के अरे गुण्डागर्दी शैलीमा चाहिँ दोदर लागि भयो हिजो।
त्यही भएर त्यस्तो भयो।
अनि 81 दिदी र भाइ आवेशमा म अगाडि थियो, मलाई घरभित्रबाट छिर्नु दिएन, म भित्रै थियो।
हो।
भित्र हुँदा हुँदै घ्र्याप्प लगाइहाल्यो, दुईचोटि लगाउँदा त्यो बाँसको टाटीको घर त हो, घ्र्याप पार्दाखेरि दुईटा खाँबा भाँचेको छ मेरो। अब त्यो चाहिँ अब वनले बनाइदिने पो हो कि, अब यतिकै मेरो त्यहाँ अब भएको अलिअलि भएको सामान हराउने पो हो कि भन्ने डर पनि छ। अब कसरी बनाउने, कसरी बनाउने कि नबनाउने कि त्यो अब दोधारमा छ।
तपाईँहरू गौशाला नगरपालिकाको मेयर र चाहिँ बर्दिवासको मेयरहरूलाई राखेर केही संवाद र छलफल गर्नु भएन?
आउनु भएन।
अब यो अब बोलाएर छलफल गर्ने कुराकानी चाहिँ छ।
ल यता भन्नुहोस् त, तपाईँ छ नि हिजो छ नि उहाँ नै हो जुन मिडियामा?
के अरे सुन्नु न सर, के अरे अब यहाँ कतिपय व्यक्तिहरूले चाहिँ यो पनि भन्छ कि तपाईँहरूलाई अग्रिम सूचनाहरू पनि दिएको थियो भन्ने कुराहरू पनि मेरो मैले सुन्नमा आयो होइन। सूचना दिएको नदिएको होइन, तर हामीलाई चाहिँ अन्यलमा राखेको सूचना टाँसेर पनि हाम्रो प्रतिनिधिले, स्थानीय तहको प्रतिनिधिहरूले हामीलाई अन्यलमा राख्यो।
हजुर। ए होइन, अन्यल भन्नाले छ नि कहाँ सालको रुख काटिएछ, कहाँ बाजीको रुख काटिएछ, त्यस्तोमा लगेर अन्यल पारे हो तपाईँले?
त्यस्तो होइन सर।
अनि
अन्यल भन्दाखेरि कस्तो भन्दाखेरि हामी पटकै पछि उहाँहरूले 7 दिने सूचना टाँस्नुभयो, त्यतिखेर पनि हामीले हाम्रो अभिभावक भनौँ न यहाँका स्थानीय सरकारलाई हामीले गुहार्यौँ, भन्यौँ सर अब हाम्रो घाँसबास कपास उख्रिँदैछ होइन, सबै टहराहरू घरहरू भत्किँदैछ, कैयौँ वर्षदेखि बसोबास गर्दै आएको त्यो कुरा तपाईँहरूलाई पनि थाहा छ होइन सर। अब के छ त त्यो वास्तवमा के हो भनेर बुझ्दाखेरि उहाँहरूले भन्नुभयो यो केही हुँदैन, तपाईँहरू टेन्सन नलिनुहोस्, तपाईँहरूको अभिभावक भनेको हामी हो, हामीसँग समन्वय नगरिकन उहाँहरूले डोजर चलाउनु हुन्न भनेपछि हामी त्यो कुरामा ढुक्क भयौँ है। जुन 7 दिने सूचना टाँसेको थियो, त्यसपछि त्यो 7 दिन क्रस भइसकेपछि पनि उहाँहरूले 3 दिने सूचना टाँस्नुभयो। अब चाहिँ हामीलाई अझ डर बढ्दै गयो कि वास्तवमा अब यो त हुने पो हो कि होइन, ठाउँ ठाउँमा भइरहेछ, अब यो बर्खायाम छ, कहाँ बस्ने के गर्ने, अब यो 3-4 दिनमा कुनै उखाडेर लगेर कुनै घर बन्दैन होइन, समस्या छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले फेरि माननीयलाई पनि कुरा राख्यौँ। मैले यहीँ टाँसेको थियो 3 दिने सूचना, त्यो सूचना पनि मैले सुरक्षित साथ निकालेर मैले हाम्रो माननीय प्रमोद महतो कहाँ गएर हामीले कुरा राख्यौँ, सबै जनता गएर हामीले कुरा राख्यौँ। त्यहाँ कुरा राख्दाखेरि उहाँले भन्नुभयो यो सबै भ्रमित हो है, हामीलाई बदनाम गर्नका लागि या सबै तपाईँहरूलाई भ्रममा पारेर चाहिँ यो काम गर्दैछ, वास्तवमा यो होइन।
होइन भ्रम भनेपछि यथार्थ मिडियामा छ, तपाईँ बेहोस भएको छ र तपाईँको आमाको छ नि हात भाँचिएको छ। के यो छ नि नाटक गरेरै भएको हो त? यो नाटक हो त यो?
होइन सर, पिट्यो कुटकुट।
भन्नु त, तपाईँले भन्नुहोस् त, पक्नुहोस्।
त्यसपछि हामी अब उहाँ हाम्रो अभिभावक प्रमोद महतोसँग हामीले कुरा गऱ्यौँ। कुरा गर्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँहरू टेन्सन नलिनुहोस्, त्यस्तो विज्ञप्ति र सूचना आउँदै गर्छ, टाँसिँदै गर्छ होइन, टाँसिँदै गर्छ, त्यो कुरामा तपाईँहरू नडराउनुहोस्, सर्वोच्चले पनि आदेश दिइसकेको छ डोजर नलगाउनुहोस् भनेर।
अनि यहाँ त मान्छे बेहोस गरियो, हात भाँचे क्या, अब डोजरको त पुरा मानवीय क्षति भइसक्यो भने जिम्मा कसले लिने?
त्यही भएर त यहाँ समस्या यहाँ विकराल भयो सर। अब त्यो समस्या कसरी भयो भन्दाखेरि म चाहिँ सरासर हाम्रो स्थानीय तहको सरकार र हाम्रो माननीयलाई म चाहिँ त्यो भन्न चाहन्छु कि किनकि उहाँहरूले हामीलाई सूचना टाँस्दा टाँस्दै पनि उहाँहरूले हामीलाई एउटा आश्वासन दिनुभयो कि ठुलो आश्वासन, ताकि केही हुँदैन, तपाईँहरू ढुक्कले बस्नुहोस्, यो कुरामा तपाईँहरू भ्रमित नहुनुहोस्, तपाईँहरूलाई उस्काएर चाहिँ तपाईँ सोझा साझा जनतालाई चाहिँ भ्रमितमा पारेर डराएर चाहिँ तेस्रो पक्षले दोस्रो पक्षले त्यो फाइदा उठाउन लागेको हो, तपाईँहरू ढुक्क भएर बस्नुहोस् भन्नुभयो। त्यो भएपछि हामी 3 दिने सूचना पनि हामीले लिएर आयौँ।
होइन, जनताको काम गर्न छ नि पहिलो दोस्रो तेस्रो हुन्छ के, यहाँ चाहिँ फर्स्ट सेकेन्ड हुने हो र यो?
अब त्यो थाहा भएन, तर त्यो
सुकुम्बासी व्यवस्थापन गरौँ, गरिबलाई छ नि निगालौँ। यदि सरकारले व्यवस्थापन गर्नु सक्दैन भने यी सुकुम्बासी र यी मानव जीवन कहाँ जाने? तपाईँहरू त झन् यहाँ हिजो चिया पसल राख्ने बेलामा यहाँ दिदीबहिनी हिँड्दाखेरि तिलहरी मडवारी छ नि लुटिन्थ्यो, कतिको छ नि यहाँ तपाईँ असुरक्षित भएर छ नि कति पैसा लुट्यो भनेर गाडीबाट झर्ने बित्तिकै लुटिन्थ्यो। अब यो अहिले चाहिँ सुरक्षा यत्रो भइरहँदाखेरि सरकारले एउटा नीति लिएर जानुपर्ने हो जस्तो लाग्छ होइन?
अब
तर एक्कासी तपाईँहरूमा किन यो भयो भन्ने तपाईँको त धेरै छ नि सामाजिक सञ्जालमा देखिएको छ नि त।
छ। अनि अब त्यो भएपछि अब के भयो भन्दा सर, त्यसपछि हामी आयौँ, आइसकेपछि हामी बस्यौँ होइन। मैले भने सबैलाई अब तपाईँहरू ढुक्क हुनुहोस्, तपाईँहरूले पनि सुनिहाल्नुभयो होइन, अब हुँदैन रे, अब सबैतिर रोकिँदैछ अरे, जबसम्म व्यवस्थापन हुँदैन, जबसम्म होइन सम्बन्धित छानबिन गरेर एउटा निचोडमा जाँदैन, तबसम्म सुकुम्बासी अव्यवस्थित र ऐलानीलाई केही गर्दैन यो बालेन्द्र सरकारले।
अनि तपाईँहरूलाई त हुकुमबासी भनेर छ नि गाउँमा जग्गा जमिन छ होइन, यो एउटा छ नि देखाउने दाँत र चपाउने दारा भन्ने हिसाबको तपाईँलाई चाहिँ नि आम जनतामाथि तपाईँहरूको चाहिँ कुरा राखिएको छ नि त।
त्यो होइन सर, त्यो जनताले, जनता के भन्नु, हामी यहाँको नागरिकले त्यो हामी सोझा सोझाले त्यो देखाउने दाँत र चपाउने दाँत त्यो हामीमा छैन। किन भन्दाखेरि त्यो त अहिले हेर्दाखेरि चाहिँ हाम्रो अहिलेको नेपाल सरकार जुन नयाँ छ नि बालेन्द्र सरको सरकार, यो चुनावभन्दा अगाडि म बालेन्द्र शाहको डिपली फ्यान हो। मैले मात्र देश विदेश यताउता सबैलाई मेरो आफ्नो आफन्तलाई सबैलाई फोन गरेर यसपालि चाहिँ नयाँलाई दिनुपर्छ है, किन भन्दाखेरि हामीले 35 वर्ष राजनीतिक हेऱ्यौँ होइन, मेरो अगाडि पुस्ताहरू सबैले हेर्नुभयो, हामीले देखेनौँ, हामी आजित भयौँ र जेएनजी आन्दोलनमा पनि हाम्रो धेरै बच्चाहरू मर्यो, दाजुभाइ मर्यो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यसपालि हामीले नयाँलाई भोट दिनुपर्छ भन्ने सोचले होइन, नयाँ पनि प्लस एउटा शिक्षित
ए भनेपछि तपाईँले छ नि पर्दाको मलामी, मर्दाको जन्ती पर्दाको मलामी, छिमेकी गाउँकै प्रधानमन्त्री पाइरहँदाखेरि भोट हाल्दाखेरि अहिले तपाईँले छ नि यहाँ डोजर चलायो नि त
होइन, त्यो त हामी खुसी नै छौँ, हाम्रै क्षेत्रको महोत्तरीकै होइन अहिले हुनुभएको छ अभिभावक पुरै देशको होइन, त्यो त हामी खुसी नै छौँ। प्लस नयाँ घन्टीको सरकार आउँदैछ, उहाँहरूमा एउटा ऊर्जा छ होइन, एउटा छुट्टै एउटा देशलाई केही गर्ने एउटा चासो छ भन्ने सोचले उहाँहरूको अब न्युज पनि हेऱ्यौँ होइन, देश विदेशका उहाँहरूले बोल्नुभएको होइन, एउटा जनताप्रति एउटा आश्वासन होइन, अब छाती थाप्छु भन्ने कुराहरू होइन
होइन? आश्वासन सुहाउँदो, सुन्नुहोस् है, आश्वासन सुहाउँदो। भूमि ऐनको लाल पूर्जामा के भनेको छ भने यदि सरकारलाई आवश्यक पर्यो भने त्यो जमिन सरकारको हुनेछ भनेर। तपाईँहरू यहाँ छ नि, यहाँको भूमि ऐनको चाहिँ लाल पूर्जा नभए पनि यो जमिनको संरक्षण र यो वन विभागकै भए पनि यो छेउमा एउटा रुख नोक्सान भयो, त्यो एउटा रुखको ठाउँमा तपाईँले 5वटा रुख हामी रोप्छौँ भनेर सरकारलाई छ नि मापदण्ड अनुसारको कर तिरेर व्यवस्थापन गरिदिएदेखि त अति उत्तम होइन र?
छैन हो नि। त्यो त अब हामीले नयाँ सरकारलाई नयाँ सरकारले त्यही नै गर्छ भन्ने हामीलाई पुरै आशावादी थियौँ के, ताकि हामी 30औं 40औं 50औं वर्षदेखि अव्यवस्थित हुँदै आयौँ, ताकि यो नयाँ सरकारले चाहिँ हामीलाई व्यवस्था गरिदिन्छ, हाम्रो युवालाई चाहिँ एउटा पहिचान दिन्छ भन्ने हाम्रो एउटा ठुलो
होइन, पहिचान त देखियो। अन्तमा म तपाईँको हात देब्रे हात अलिकति उठाउनुहोस् त।
हजुर।
अब तपाईँले स्वस्तिक चिन्ह दिएको र छ नि 35 वर्षको परिणाम त अब यही साइलेन्सरको पाइपको छ नि ऊ देखियो नि त होइन?
ठिक छ, अब त्यो अब ठिक छ। अब अहिले नेपालको होइन नयाँ प्रतिनिधिले गरेको एउटा हामीले जुन आशा गरेको थियौँ त्यसको फल चाहिँ हामीले देख्यौँ।
होइन, तपाईँको भिडियो हेर्दा हामी चाहिँ मर्माहत छौँ, दुखी छौँ, तपाईँ त एकदम खुसी हुनुहुन्छ नि त।
खुसी किन नहुने, अब हामीले जे सोचेको थियौँ त्यसको विपरीत भएपछि एउटा गरिब जनताले एउटा होइन एउटा सङ्घर्ष गरेर एउटा जङ्गल जस्तो ठाउँमा बस्दै आयौँ, गर्दै आयौँ, समय बित्दै गयो होइन। समय बित्दै गएपछि हामी पनि ठुलो हुँदै गयौँ। अब हामी ठुलो हुँदै गएपछि अब यो नेपाल सरकारलाई एउटा हाम्रो नयाँ सरकारलाई चाहिँ पिँढी नयाँ हुँदै जाँदा हुँदै जाँदा चाहिँ उहाँहरूको अहिले जुन एउटा गर्ने शैली अनुसार चाहिँ नयाँ व्यक्तिहरूले जुन अहिले भइरहेका व्यक्तिहरू छन्, जनताहरू, उहाँहरू चाहिँ सधैँ सुकुम्बासी नै रहिराख्नु पर्ने रहेछ। उहाँहरूले अलिकता दुई पैसा कमाएर राम्रो कपडा लगाउनु नपाउने होइन, आफ्नो साधन एउटा सानो किनेर चलाउनु नपाउने, अलिकता दुई चार पैसा खेलो खड्क गर्न नपाउने रहेछ नि त। नयाँ सरकारको भनाइ त्यो रहेछ होइन। सधैँ भाडा मोल्ने हो तिमीहरू, सुकुम्बासी हो होइन। मेरो कार्यकालसम्ममा, नयाँ सरकारको कार्यकाल आउँदासम्ममा तपाईँहरू चाहिँ सुकुम्बासी नै रहनुपर्ने, आफ्नो बालबच्चालाई दुई पैसा कमाएर जीविकोपार्जन गरेर राम्रो स्कुलमा पढाउनु नपाउने तपाईँहरूले भन्ने सन्देश बुझियो नि त। अहिलेको जुन हिजोको काण्डले गर्दा हिजो जुन डोजर आतङ्क भयो होइन। र अर्को कुरा हाम्रो अभिभावकले हामीलाई अहिले हाम्रो नयाँ अभिभावकले के भन्नुभयो त होइन, त्यो नयाँ हाम्रो अभिभावकले भन्दै गर्दाखेरि हामी त्यो कुरामा ढुक्क भयौँ, त्यो कुरामा हामी सचेत हुन सकेनौँ होइन। उहाँहरूले अब सूचना टाँस्दा टाँस्दै पनि हाम्रो नयाँ व्यक्तिहरूले, अभिभावकहरूले होइन, माननीय ज्यूहरूले पनि भन्नुभयो तपाईँहरू ढुक्क हुनुहोस्, केही हुँदैन भन्नुभयो। त्यो कुरामा हामी सजग हुन सकेनौँ। किन? भोलि बिहान 8 बजे डोजर आउँदैछ है त। त्यसपछि हामी त्रसित भएपछि हामीले चारैतिर फोन हान्यौँ,